धेरै धन्यवाद दिन चाहन्छु। र म अगाडि बढ्नुभन्दा पहिला एउटा कुरा मेरो मनमा आयो। यो लामो 11 वर्षको यात्रामा हाम्रो समितिमा हुनुभएका धेरै आदरणीय दुईजना व्यक्तित्वको पारुहाङ सुम्निमा हाम्रो पुर्खाहरूको अतिथि हुनुभएर दिवंगत हुनुभएको छ। र यो कार्यक्रम कति वर्ष पुरानो भए तापनि जहिले जतातिर भइरहन्छ, यो हामीले सुरुमा गर्नुपर्ने, तर हामीले यस्तै हो, सिक्नु धेरै छ, सिकिरहनुपर्छ। र उहाँ दुईजना आदरणीय व्यक्तित्व मैले मेरो जीवनमा सधैँ सम्मान आदर गरेको र प्रेरणा पाएको व्यक्तित्व हाम्रा आदरणीय मेजर बालकृष्ण राई साहब र अर्को आफ्नो मातृभाषाप्रति श्रद्धा भक्ति राख्ने जय शिवाहाङ। उहाँहरू अब हाम्रो पुर्खा भइसक्नुभयो, पितृ भइसक्नुभयो, तैपनि आज यो हलमा हामीले उहाँहरूको योगदानको कदर गर्दै एक मिनट मौन धारण गरिदिउँ कि भनेर आग्रह गर्दछु। हजुरलाई साथ दिनुहोला। र उहाँको आत्मालाई शान्ति मिलोस्, तीर्थ स्थानमा बास होस् भन्दै एक मिनट मौन धारण सुरु भयो। हस्, धन्यवाद। यो कार्यक्रमको सभापतित्व गर्ने काम चाहिँ म पहिला यायरखामा हुँदा पनि साह्रै दिगदार लाग्थ्यो, किनभनेदेखि आफ्नो पालो अब यो समापनको समयमा आउँदाखेरि हलै आधी खाली हुन्थ्यो, अनि आफूले राख्नुपर्ने महत्त्वपूर्ण कुराहरू पनि त्यतिकै आफूले पनि त्यतिकै राख्नुपर्ने हुन्थ्यो। त आज चाहिँ मैले त्यो देखिरहेको छुइनँ। तपाईँहरूको धैर्यको धेरै सम्मान गर्दै एक दुईवटा महत्त्वपूर्ण कुरा यस विषयमा म गर्नु गइरहेको छु। र अघि उहाँ डाक्टर नेत्रमणि सरले पनि भन्नुभयो, हामीले यो शब्दकोश सजिलै प्रकारले निर्माण गर्न सक्छौँ कि भन्ने हामीलाई पहिला साहस थियो। तर पछाडि यो 11 वर्ष, अब 5 वर्षको हाम्रो म्यान्डेट हो, 11 वर्षै लाग्यो। यसमा डेङ्गु आयो, कोरोना आयो, यस्तै खालको। र अनिदेखि यसको जुन चाहिँ गहिराइमा हामीले पुगेर गर्नु थियो, त्यो चाहिँ जति काम गर्दै गयो त्यति नै हामीहरूलाई त्यसको चाहिँ ज्ञानहरू, त्यसको अभावहरू, त्यसमा हामीले छुटेका चिजहरू हामीहरूलाई स्फुरण भएर त्यति लामो यात्रा हामीले गर्नुपऱ्यो र साह्रै जटिल काम। अघि नेत्र सरले पनि भन्नुभयो, यो शब्दकोश बनाउनुको निम्ति कमसेकममा पनि एउटा मास्टर लेभलभन्दा माथि गएका लेक्सिकोग्राफरहरूको धेरै आवश्यकता पर्दो रहेछ। उहाँहरूले मात्रै त्यसको विधि विधानहरू, त्यसको परिधिहरू, त्यसको त्यो हड्डी बोसो नरम करमहरू मिलाउनु उहाँहरू जान्दो रहेछ। तर हाम्रो समुदायमा त्यो थिएन रहेछ, पछाडि मात्रै थाहा भयो। र हामीलाई यो यति लामो जानुको कारण चाहिँ यो पनि हो। र दोस्रो कुरा चाहिँ हामीले 11 वर्ष पुगेपछि पनि हामीहरूलाई पनि धेरै हुटुटी भइसकेको थियो। तर अझै पनि म भन्छु, यो पहिलो संस्करण हो।
पहिलो एडिसन हो। यसको पुनः संस्करणहरू गर्दै जानुपर्छ। यो हामीले एउटा बाटो बनाइदिएको, गोरेटो बनाइदिएको छौँ। अब आउँदो पिँढीले यसको परिमार्जन गर्दै शब्दहरू थप्दै लाने जिम्मा अबको पछिको पिँढीले गर्नुपर्छ। र हामी समितिको मूल काम त हामीले आर्थिक स्रोत जुटाइदिने हुनुपर्छ, तर प्राविधिक समूह टेक्निकल ग्रुप जो थियो, हामीले पहिला चारजना पाँचजनाको हामीले पछि पनि थप्दै जाने भनेर हामीले त्यो बनाएको थियौँ। डाक्टर नोबल किशोर राई सर, पदम राई, अनि रिता राई अनि निराजन राई, चारजना र कोर टिममा थियो। अनि दुईजना पछि आवश्यक परेमा अन्य अन्य विशेषज्ञहरूलाई पनि हामीले ड्राफ्ट गर्ने, छोटो समयको लागि दिने अथवा जिम्मा दिने भन्ने हामीको धारणा थियो। त्यसो गऱ्यौँ पनि, तर दुःखका साथ भन्नुपर्छ हाम्रो यो जुन चाहिँ प्राविधिक टिममा एक त हामीहरू धेरै नै के भन्ने, अब धेरै नै अब हामीलाई विश्वास भएको त्यो थिएन। अनि अन्तमा चाहिँ पदम राई कहाँ हुनुहुन्छ? पदम राईले उठिदिनु होला होइन? यहाँसम्म आइपुग्नुमा उहाँको 99% उहाँको योगदान छ। एकपल्ट हामी थपडी मार्नै पर्छ हामीलाई। हामीले पदम राई बाबुलाई नपाएको भएदेखि यो अवस्थामा आइपुग्ने थिएन। उहाँले यति हन्डर खानुभएको छ, मलाई थाहा छ। अनि डाक्टर साहब नोबल सर पनि पछिसम्म नै लागि पर्नुभयो। उहाँको पनि आफ्नो कतिवटा कारणहरू, उहाँको उमेरको कारण, परिवारको कारण, उहाँ भारतमा भएर पनि उहाँले दिनरात अहिलेको यो नयाँ प्रविधिबाट दुईजनाहरूको कामहरू अगाडि चालु पार्दै हो। र पनि हामीले यतिसम्म मात्रै ल्याउन सक्यौँ। यसलाई अझै नै इम्प्रुभ गर्ने क्षेत्रहरू प्रशस्त छ। र आज नै हजुरलाई आह्वान पनि गर्छु, आजको दिनदेखि पछाडि हामी पछाडि प्रचार पनि गरौँला, तपाईँहरूको फिडब्याक चाहिन्छ हामीहरूलाई। यो पूर्ण छैन, यो पूर्ण छैन, कोसिस गरेका छौँ, पूर्ण छँदै छैन। र त्यसैमाथि पनि अब यो प्रकाशन त भएको छ, अब धेरैबाट हामीले एक दुईवटा फुल पनि पाउँछौँ होला, अनि एक दुईवटा इँटा भट्टाहरू पनि पाउँछौँ होला हामीहरूले। किनभनेदेखि हामीहरूको तिनवटा भाषिका छ। तिनवटा भाषिका भनेको नेपालमा मात्रै आमचोके, दिल्पाली र हतुवाली। त्योभन्दा अन्य भाषिकाहरू पनि हामी देखा परेको छ यसपालिको यो सङ्कलन गर्ने अभियानमा। जस्तै छिङताङतिर पनि धनकुटे पनि भन्छ, कता कता पानतिर पनि, पानथरतिर पनि अलिक भिन्दै भिन्न खालको बान्तावा बोलिन्छ कि जस्तो। अनिदेखि उता दार्जिलिङतिर बान्तावा भाषा हामीहरूको प्रकारको छैन, अलिक भिन्नै खालको छ। सिक्किमतिर पनि त्यस्तै छ। अङ्ग्रेजी पनि एङ्ग्लो अङ्ग्रेजी त हो, तर अमेरिकन इङ्ग्लिस इङ्ल्यान्डको जस्तो छैन। इन्डियामा आउनुभयो भने त्यहाँ चाहिँ हिन्दी इङ्ग्लिस भनेको छ। चाइनातिर गयो भने चाहिँ चिङ्ग्लिस पनि भन्छ। इङ्ग्लिसको पनि त्यस्तो त्यस्तो भिन्दै भिन्दै यसको त्यो भेरिएसन हुन्छ र हाम्रो बान्ता भाषामा पनि त्यो छ। र यो शब्द यहाँ यो शब्दकोशमा पनि तपाईँले भोलि पर्सि हेर्नुभयो भने कतिको असन्तुष्टि हुनसक्छ, किनभनेदेखि यहाँ आमचोके, हतुवाली र दिल्पाली भए तापनि हामीले त्यो स्पष्ट छुट्याएको छैनौँ, छुटिनु सकेको छैन। अनि पदम वालाङ आफै नै हतुवाली भएको कारणले त्यहाँनिर जति उहरू वाक्यहरू भयो, कतिवटा चिजहरूमा हतुवालीको हाबी भएको छ त्यहाँनिर। तर हामी हाम्रो सम्पूर्ण किराँत वंशहरूलाई के भन्छौँ भने यो तिनैवटा र अन्य अन्य पनि आफ्नै मातृभाषा हो, सहर्ष स्वीकार गरिदिनु होला। यो मेरो होइन, अस्ति मैले फेसबुकमा एक दुईवटा त्यो बान्तावा शब्दकोशको त्यो हामीहरूको यसरी विमोचन हुँदैछ भन्दाखेरि पनि यो हामीहरूलाई मान्य हुने छैन, यो हुनुपर्छ, यो छ कि छैन भन्ने कुराहरू पनि सुनिसकियो। अब त पुस्तकै आएको छ, तपाईँहरूले अलिकति रचनात्मक भएर, कन्स्ट्रक्टिभ भएर चाहिँ यसलाई सहयोग दिनुहुन हामी सादर अनुरोध गर्न चाहन्छौँ। र यो चाहिँ हामीहरूको यो शब्दकोश निर्माण समिति, व्याकरण निर्माण समिति गठन गर्दाखेरि हाम्रो तिनवटा उद्देश्य थियो। एउटा चाहिँ शब्दकोश निर्माण गर्ने, जो आज हजुरको सामुन्ने छ। अब स्मारिका, एउटा सानो सानो स्मारिका, त्यो स्मारिकामा चाहिँ हामीले जो सहयोगदाताहरू हुनुहुन्छ, जसले आफ्नो धन सम्पत्ति हामीलाई सहयोग गर्नुभयो एउटा सद्भाव दिएर, उहाँहरूको हामीले पहिला चाहिँ जीवनी नै लेख्ने हो कि भनेर हामीले महत्त्वाकाङ्क्षी सोच राखेका थियौँ। तर पछाडि त्यो धेरै प्राविधिक समस्या पछाडि आयो। हामीले कम्ती सङ्ख्याबाट चाहिँ यो शब्दकोशको आर्थिक निर्माण गरौँ भनेको थियौँ, तर अलिकति हामी पनि होइन 5000 भन्दा माथिको चाहिँ सबै लिने भन्ने प्रकारले थुप्रै 5000, 6000, 7000 गर्दाखेरि सङ्ख्या चाहिँ 300 नै पुगेको, 300 प्लस पुगेको कारणले हामीहरूले त्यो जीवनी लेख्नु चाहिँ हामीहरूलाई ठुलै नै भार पर्ने भयो। किन 10 वर्ष भएको कारणले कोही कोही कहाँ पुगिसक्नुभयो, के भइसक्यो, त्यो पनि अब हामीलाई समस्या पर्दैछ। र अहिले चाहिँ हामीले स्मारिकामा चाहिँ सानो बायोडाटिक अलिकति को हो, कुन साल जन्मेको, परिवार को हो र के के मुख्य मुख्य जीवनमा उहाँको घटेको घटनाहरू, उहाँको जीवनीहरू छोटकरीमा लेख्ने हामीहरूले एउटा सोचेको छौँ। अब हामी त्यतातिर लाग्छौँ भनेको अब पदम नै हो, अरू इनपुट चाहिँ हामी दिन्छौँ, तर अब गर्ने चाहिँ पदम नै हो। अब त्यो सकेपछि हामीले फेरि व्याकरण पनि निकाल्नु पर्नेछ। हामीलाई व्याकरण चाहिँ कता सजिलो लागेको थियो भने हाम्रो डाक्टर नुगल किशोर राई सर, उहाँले बान्तावामा नै व्याकरण गर्नुभएको उहाँको पिएचडी थिसिस भएको कारणले हामीलाई सजिलो हुन्छ कि भनेर आशा चाहिँ गरेको छौँ। तर हेरौँ, अब यो दुईवटा काम बाँकी छ र यो 11 वर्ष पुरानो समिति यसले निरन्तर पाउनुपर्छ भन्ने हाम्रो सोच पनि छ। हामीहरूलाई आर्थिक अभाव हामीले महसुस गरेको छैनौँ। हामीले हाम्रो समुदायबाट चाहिएको बखतमा हामीले त्यो आर्थिक अझै पनि हामीले सहयोग पाउँछौँ कि भन्ने हामीले सोचेको छौँ। र हामीले त्यो हजुरहरूले दिनुभएको जो सहयोग छ त्यो पैसा हामीहरूले सही ठाउँमा त्यसको ब्याज आउने प्रकारले हामीहरूले लगानी पनि गरिरहेका छौँ, ब्याङ्कमा पनि राखिरहेका छौँ हामीले। भएको कारणले अहिले हामीहरूलाई आर्थिक अभाव छैन। यो हामीले प्रकाशन गऱ्यौँ, अझै हाम्रो तपाईँहरूबाट दिएको सहयोग ब्यालेन्स राम्ररी बसिरहेको छ। अब हामी स्मारिका र व्याकरण गर्नुको निम्ति हामीलाई समस्या चाहिँ पर्दैन जस्तो लाग्छ। हेरौँ, यो तिनवटा काम यो समितिको हो। अब यो समिति चाहिँ अब हामी चाहिँ धेरै बुढाखाडा भइसक्यौँ, यसले निरन्तर पाउनुपर्छ भन्ने हामीहरूको सोचाइ हो। हेर्दै जाउँ, हाम्रो समुदायमा छलफल गरेर यो समितिलाई निरन्तर राख्ने भन्ने हाम्रो सोच चाहिँ छ। र शब्दकोश बनायौँ। अब हामीले अर्को चाहिँ सोचेको छ के भयो, यति ठुलो छ कि एउटा विद्यार्थीलाई स्कुल लानु ल्याउनु, कलेज लानु ल्याउनु बोक्नु समस्या छ। त्यसो भएको कारणले हामीले यसलाई फेरि यसको मेन भाग चाहिँ बान्तावा नेपाली अङ्ग्रेजी भइहाल्यो त्यो एउटा, त्यो बाहेक अर्को चाहिँ पकेट डिक्सनेरी भन्छ। पकेट डिक्सनेरीमा चाहिँ हामीले इङ्ग्लिस टु बान्तावा अनि नेपाली टु बान्तावा सानो सानो फर्ममा पकेट डिक्सनेरी एउटा छापौँ कि ताकि कुनै नेपाली बुझ्ने मान्छेले पनि बान्तावा सिक्नु सकोस् बेसिक, अनिदेखि इङ्ग्लिस जान्ने मान्छेले, विदेशी मात्रै नभएर हाम्रै छोराछोरी पनि कति नेपाली र बान्तावा नजान्ने पनि भइसकेको छ, इङ्ग्लिस मात्रै जान्ने भइसकेको छ। र त्यहाँ उनीहरूले पनि आफ्नो मातृभाषा सिक्छु भन्यो भने अथवा कोही इन्ट्रेस्टेड मान्छेले सिक्छु भन्यो भने उनीहरूलाई त्यो सजिलो, बेसिक सजिलो होस् भनेर हामीले चाहिँ त्यो सानो पकेट डिक्सनेरी पनि निकाल्ने हाम्रो सोच चाहिँ छ। र यति नै रहेछ, तपाईँहरूलाई वाकदिक नै भइसक्यो होला। अब चाहिँ मेरो कुरा पनि यति नै हो। यति लामो धैर्य धारण गरेर यो 2-3 घन्टा बसिदिनु भयो, हजुरहरूलाई धेरै धेरै फेरि पनि म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सकेपछि पर चिया पानी छ, त्यो लिउँ र किताबहरू पनि हजुरहरूले लिनुहोस्। अहिले 10% छुट पनि छ होला। र आजको यो कार्यक्रममा बाहिरका काइँला दाई आएर हाम्रो शोभा बढाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हजुरहरू सबैलाई यहाँ अतिथि आसनमा यहाँ आसनमा हुनुहुन्छ र तपाईँ जो जति हुनुहुन्छ उहाँहरूलाई पनि फेरि फेरि पनि धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त गर्ने घोषणा गर्दछु। धन्यवाद।
साह्रै।